सरकार आयो, कर बढ्यो, पेट्रोल प्राइसेस बढ्यो, हामीलाई यो सरकार चाहिँदैन, समथिङ यस्तै यस्तै वरिपरि थियो, होइन? Basically they are not happy with the सरकार and the petrol prices going up or the taxes going up, होइन? But this is a very disturbing thing to see मलाई लाग्छ, होइन? हाम्रो यङ्स्टर्सहरू यत्रो घाममा उभिएर के माथि प्रोटेस्ट गरिरहेछ, पेट्रोल प्राइसेस माथि गयो भने?
भन्सार लगाएको ठिकै छ, होइन? 100 रुपियाँभन्दा माथिको सामान किनेपछि भन्सार लाग्छ, एकदम लगाउनुहोस्, होइन? इनफ्याक्ट 100 रुपियाँको किनिरहेको छ, त्यसमा पनि भन्सार लगाउनुहोस्, होइन? जिरो गरिदिनुहोस् यसलाई, होइन? बट स्टार्ट चाहिँ आम जनता अर मिडल क्लासबाट नगरौँ, होइन? स्टार्ट गरौँ अलिकति इन्डस्ट्रियलिस्टहरूबाट।
बिजनेस।
रिसेन्टली लास्ट इयरको फाइनेन्सियल जुन इयर थियो, होइन, त्यसमा हेर्ने हो भने नेपाल सरकारले ठुलो ठुलो इन्डस्ट्रियलिस्ट जस्तो खेतान ग्रुप, जगदम्बा स्टिल, होइन, अग्रवाल ग्रुप जुन अहिले रिसेन्टली जेल पनि गएका छन्, डोल्मा इम्प्याक्ट फन्ड छ, होइन, त्यस्तै बुद्ध एयर जस्तो कम्पनीहरूको धेरै करोडौँमा ट्याक्स चाहिँ एक्जेम्प्ट गरेको छ कि सरकारले। र त्यो ट्याक्स एक्जेम्प्ट भनेको
यो गर्नु होइन, राम्रो थियो यो डिसिजन, होइन? तर अलि एक वर्षपछि गरे भने हुन्थ्यो होला क्या, जब अलिकति स्टेबिलिटी, अलरेडी वार चलिरहेछ, अलरेडी इन्फ्लेसन बढिरहेछ, अलरेडी मान्छेहरूलाई गाह्रो भइरहेछ, अनि त्यति बेला आएर ल हामी पनि यही गर्ने भने त्यो चाहिँ भएन।
हुन्छ। त्यही।
अलिक वेट गरे भने हुन्थ्यो, एटलिस्ट वारहरू सकेपछि अलिकति हुन्छ नि। तिनीहरू भेरी रिसेन्टली मात्र नेपाल जान थालेछन् क्या।
नेपाल आउन थाल्छ, हो।
उनीहरू सब कन्ट्री एक्जस्ट गरिसकेपछि ल एउटा नेपाल छुटेछ, ल नेपाल पनि गइदिउँ भनेर गइदिरहेछन् के।
हो।
जब कि Nepal should be your starting point in this region के। नेपालमा यसको न त चर्चा छ, न कसैलाई खासै थाहा छ, न कोही कुरा गरिरहेछ। And that is the Everest scam भनौँ, होइन? जसमा बेसिकली के भइरहेको थियो भने ट्रेकिङ कम्पनीजहरूले जस्तो आयो, होइन, टुरिस्ट आयो, उनीहरू ल एभरेस्ट बेस क्याम्प जान्छु भन्ने ट्रेकमा गए। अब त्यसमा चाहिँ के गर्थ्यो, यसमा दुई थरी छ, होइन? अब टुरिस्ट
नराम्रो पनि हो। अब अभियसली जो प्राइभेट मिडिया कम्पनीहरू छ, उनीहरूलाई त नराम्रो भयो नि, उनीहरूको एउटा ठुलो रेभेन्यू चाहिँ गयो क्या, जुन गभर्मेन्टबाट आउँथ्यो। सो उनीहरूलाई नराम्रो भयो, त्यहीँबाट पनि उनीहरूले प्रोटेस्ट गरेका छन्, होइन, कि अब हामीसँग पैसा आउँदैन भने हामी अझै पत्रकार कसरी हायर गर्ने, हामी कसरी यो रिपोर्टिङ गर्ने, जर्नलिजम कसरी गर्ने।
प्रोटेस्ट गरे कि
सो उनीहरूको यो छ कि यसले हामीमाथि जुन इन्डिपेन्डेन्ट मिडियाहरू छ, प्राइभेट मिडिया छ, ऊमाथि एट्याक गरिरहेछ गभर्मेन्टले।
Do you think Sunita Dangol is doing a good job in Kathmandu or not, होइन? तर रिसेन्टली केही कुराहरू she has done, जुनमा मेजर इक्जाम्पल्समा के आउँछ भने पहिलो कुरो त 8 पिएमदेखि 11 पिएमसम्म she has started bus services. Now यो इम्पोर्टेन्ट किन हुन्छ? जो हाम्रो मोस्ट नेताहरू, होइन, राम्रै ब्याकग्राउन्डबाट छन् के। So what will they have at the end? सुन नभए के हुन्छ? अनि म यो कुरा अलिकति बुझ्न सकेको छैन क्या। मान्छेहरू यति प्रोटेस्ट गरिरहेछ, आ सुनै सुन्छ यिनीहरूसँग, होइन? But if you start investing in small things like this, आफ्नो हुन्छ नि, हरेक मन्थको स्यालेरी बचाएर वर्षमा एउटा सानो सुनको केही किन न, होइन? That will start compounding only. Hi everyone, नमस्ते and welcome to Saturday with Suruchi, जहाँ हामी देश विदेशमा भइरहेको इन्ट्रेस्टिङ टपिक्सहरूमाथि कुरा गर्छौँ हल्का हाम्रो ओपिनियन्सहरूसँग। सो यो हप्ताको एपिसोड चाहिँ I wanna start with one of the pressing issues right now नेपालमा, जुन हो बोर्डरतिर चाहिँ एकदमै धेरै गाह्रो भइसकेको छ। जुन बोर्डर एरियामा मान्छेहरू बस्थे, तिनीहरू आफ्नो डेली सपिङ नै इन्डियाबाट गर्थे, आफ्नो डेली ग्रोसरीको सामानहरू इन्डियाबाट लिएर आउँथे instead of buying in Nepal, because obviously उता हल्का सस्तो पर्छ, because tax अलिक कम, ट्याक्स लाग्या हुँदैन नेपालभित्रको इम्पोर्टको। तर अब चाहिँ नेपाल सरकारले के गरेको छ भने 100 रुपियाँभन्दा बढीको सामान तपाईँले ल्याउँदाखेरि भन्सार तिर्न पर्छ। So at the end it makes the same thing, नेपालभित्रैबाट किन भने नि त्यति नै लाग्थ्यो। सो त्यो भएको छ र त्यसको बारेमा हल्का कुरा गरौँ। Is it good, bad, होइन? यसको सर्ट टर्म, लङ टर्म के इफेक्ट्स हुन्छ? सो तपाईँको चाहिँ के ओपिनियन छ यसमा?
पहिला कुरा त भन्सार लगाएको ठिकै छ, होइन? 100 रुपियाँभन्दा माथिको सामान किनेपछि भन्सार लाग्छ, एकदम लगाउनुहोस्, होइन? इनफ्याक्ट 100 रुपियाँको किनिरहेको छ, त्यसमा पनि भन्सार लगाउनुहोस्, होइन? जिरो गरिदिनुहोस् यसलाई, होइन? बट स्टार्ट चाहिँ आम जनता अर मिडल क्लासबाट नगरौँ, होइन? स्टार्ट गरौँ अलिकति इन्डस्ट्रियलिस्टहरूबाट।
बिजनेस।
रिसेन्टली लास्ट इयरको फाइनेन्सियल जुन इयर थियो, होइन, त्यसमा हेर्ने हो भने नेपाल सरकारले ठुलो ठुलो इन्डस्ट्रियलिस्ट जस्तो खेतान ग्रुप, जगदम्बा स्टिल, होइन, अग्रवाल ग्रुप जुन अहिले रिसेन्टली जेल पनि गएका छन्, डोल्मा इम्प्याक्ट फन्ड छ, होइन, त्यस्तै बुद्ध एयर जस्तो कम्पनीहरूको धेरै करोडौँमा ट्याक्स चाहिँ एक्जेम्प्ट गरेको छ कि सरकारले। र त्यो ट्याक्स एक्जेम्प्ट भनेको अभियसली तिम्रो सरकारलाई आएन, त्यो पैसा जुन आउनु पर्ने थियो त्यो आएन। यो कुनै नराम्रो कुरा होइन, यस्तो गर्छ, सबै कन्ट्रीले यस्तो गर्छ, एक्जेम्प्ट गर्छ, तर कुन कन्डिसनमा गर्छन्? इफ कुनै कम्पनीले इम्प्लोइमेन्ट अझै जेनेरेट गरिरहेछ, लेट्स चाहिँ उनीहरूको एक्जेम्प्ट गरेर उनीहरूले अझै प्रफिटेबल हुन्छ र उनीहरूले अझै हायरिङ गर्छ, अझै ठुलो बनाउँछ आफ्नो कम्पनीलाई, होइन, लाइक आम पब्लिकलाई पनि फाइदा होस्, त्यो हेरेर एक्जेम्प्ट गर्ने गर्छ कि गभर्मेन्टहरूले। बट यहाँ चाहिँ के गर्छ कि उनीहरूले आफ्नो सेटिङ मिलाएर, लुपहोल्सहरू खोजेर, होइन, को नेताहरूको अलिकति चाकरी गरेर आफ्नो एक्जेम्प्ट गराउने। अनि सो मेरो यही छ कि गर्नुहोस्, होइन, भन्सार लगाउनु, त्यो ट्याक्स आउँछ, देशलाई फाइदा नै हुन्छ। बट
अल्सो यहाँ जुन नर्मलै बिजनेसहरू पनि छ, होइन, जो आफ्नो केही केही चलाइरह होलान्, अराउन्ड the area, उनीहरूले पनि त छलेरै ल्याउँछ होइन कति सामान, बिजनेस पर्पजकै लागि पनि छलेर ल्याएको सामान मैले देखेको छु होइन। त्यहाँ पनि अब मिलाएर हो कि खै कसरी गर्छ, I'm not sure, तर अँ त्यही त।
हो, एकदम स्मग्लिङ हुन्छ, एकदम त्यो इलिगल तरिकाले ल्याउने सामान त्यहाँ। यसमा प्रब्लम चाहिँ के छ भने जुन जनता छ होइन, अभियसली उनीहरूले लाग्छ कि ओपन बोर्डर छ होइन, उता कम प्राइसमा पाइरहेछ लुगा अर डेली ग्रोसरीको सामान पनि किन उताबाट नल्याउने होइन। मान्छेले सोच्छ 10-5 पैसा पनि बच्छ भने त मेरो सेभिङ हो नि होइन।
राइट,
तर अब त्यसले के हुन्छ भने जुन नेपाल बोर्डर एरियाको जुन बिजनेसेसहरू छ, पसल जसले खोलेको छ अर लुगाको पसल होस् अर कुनै पनि टाइपको पसल, उनीहरूको बिजनेस इम्प्याक्ट पार्छ कि यसले।
इम्प्याक्ट पर्छ, त्यो चल्दैन अनि उनीहरू फेरि त्यो पनि गर्न पाउँदैनन्। So what will they do then?
त्यही अब प्रफिटै हुँदैन उनीहरूको, सबै मान्छे गइरहेछ इन्डियामा सपिङ गर्न।
इन्डियाबाटै किन्छन्, त्यही त।
कुनै नयाँ बिजनेस पनि स्टार्ट गरोस्, अब लेट्स कोही बोर्डर एरियामा छ, लेट्स वीरगन्जमा छ कोही मान्छे होइन, अब उसले सोच्ला कि एउटा लुगाको पसल खोलौँ अर साडीको पसल खोलौँ होइन, तर उसले खोल्दैन कि, किनकि उसलाई थाहा छ कि मान्छेहरू रक्सौल जान्छ, बोर्डरबाट साडी लिएर आइहाल्छ।
त्यहाँबाट किनेर ल्याउँछ,
सो त्यो पर्सपेक्टिभले ठिक हो, बट स्टार्ट चाहिँ एकदमै फर्स्टमै जहिले पनि किन आम जनतालाई नै टार्गेट गरिन्छ कि
टार्गेट गरिन्छ, जब कि नेपालमा मलाई लाग्छ बिजनेसेसलाई पहिला टार्गेट गर्नुपर्ने हो। एन्ड त्यही त, माथिबाट अनि बिस्तारै बिस्तारै तल आएको भए हुन्थ्यो।
माथिबाट गर्दै आउँ न तल आएको हो।
बट यो डिसिजन इटसेल्फ चाहिँ गलत होइन मलाई लाग्छ, यसको टाइमिङ मात्र गलत भयो जस्तो पनि मलाई लाग्छ होइन।
हो, टाइमिङ गलत भयो अर जुन मान्छेले पहिला टार्गेट गर्यो त्यो गलत, किनकि त्यो कति अब त्यो मान्छेले कुनै अब अर्बौँको सम्पत्तिको मान्छे होइन नि, मिडल क्लास गरिब मान्छेहरू छन् है, साइकलमा अलिकति चामल अलिकति चिनी लिएर आइरहेछन् होइन।
टार्गेट उनीहरूलाई नगरिकन यहाँ पुगिसक्यो। अँ त्यही त।
सो त्यही हो, अब ठुलो ठुलो मान्छेहरूले करोडौँ अर्बौँको त्यो ट्याक्स चोरी गर्न चाहिँ ठिक छ होइन, अनि यहाँ सानो अलिक 10-5 बचाइहाल्यो त्यसमा चाहिँ प्रब्लम हुने, त्यो चाहिँ हुनु भएन कि।
चोरी गर्न पाउने अनि हो, यो कुरा चाहिँ सही हो। तर यसको लङ टर्ममा चाहिँ obviously the border should not be open freely, जे पनि किनेर ल्याइरहेछ विदाउट पेइङ ट्याक्स होइन।
त्यो चाहिँ हुनु भएन लङ टर्ममा, त्यो फाइदा चाहिँ इन्डियालाई नै भइरहेछ नि।
अँ त्यो फाइदा त इन्डियालाई भइरहेछ, त्यही हो। अब त्यहाँबाट स्टार्ट नगर्नुपर्ने, good decision but wrong timing. पहिला चाहिँ ठुलो कर्पोरेसन्सलाई किन नहेरेको त्यो पो हेर्नुपर्ने हो। त्यही I think होइन, हाम्रो यो जुन नयाँ गभर्मेन्ट आएको छ होइन, उनीहरू एकदम छिटो म धेरै इम्प्याक्ट पारिदिउँ भनेर यो पनि ल यो पनि हो, तर हल्का सोच्दैनन् के, लाइक कि रियल वर्ल्डमा ग्राउन्ड लेभलमा मान्छेहरूलाई कति लेभलमा एफेक्ट हुन्छ क्या त्यो।
त्यही
यो गर्नु होइन राम्रो थियो यो डिसिजन होइन, तर अलि एक वर्षपछि गरे भए नि हुन्थ्यो होला क्या, जब अलिकति स्टेबिलिटी, अलरेडी वार चलिरहेछ, अलरेडी इन्फ्लेसन बढिरहेछ, अलरेडी मान्छेहरूलाई गाह्रो भइरहेछ, अनि त्यति बेला आएर ल हामी पनि यही गर्ने भने त्यो चाहिँ भएन।
हुन्छ, त्यही
अलिक वेट गरे भए नि हुन्थ्यो, एटलिस्ट वारहरू सकेपछि अलिकति हुन्छ नि ठिक भएपछि, पेट्रोल प्राइसेसहरू ठिक भएपछि गरे भए पनि त हुन्थ्यो।
त्यही हो।
त्यही त। Moving on to the next interesting thing जुन भएको छ, जुन अलिक कन्सर्निङ पनि छ अनि हामीले कुरा पनि गर्नुपर्छ, it is कि गभर्मेन्टले चाहिँ के डिसाइड गरेको छ भने अब उनीहरूको जति पनि एनाउन्समेन्ट्स हुन्छ रिलेटेड टु एनिथिङ, गभर्मेन्टको केही पनि रिलेटेडमा एनाउन्समेन्ट गर्न छ भने that will not go to any private media. जति हुन्छ सबै गभर्मेन्ट मिडिया थ्रु नै हुन्छ। That means government television channels, government newspapers, government radio, त्यहीँबाट नै हुन्छ। नाउ यसलाई अलिकति हामीले राम्ररी बुझौँ होइन, जुन कि तपाईँले एक्सप्लेन गरिदिनु हामीलाई, and then we will discuss.
So पहिला कुरा त धेरै मान्छेलाई थाहा छैन कि यो कस्तो टाइपको एडभर्टिजमेन्टहरू छ जुन गभर्मेन्टले प्राइभेट कम्पनीहरूले दिन्छ, प्राइभेट मिडियाहरूले दिन्छ होइन।
दिन ओके, अब
अब हामी त कहिले हेर्दैनौँ यस्तो होइन, तर जति पनि यो गभर्मेन्ट कन्ट्र्याक्ट्सहरू हुन्छ, लाइक ब्रिज रोड बनाउने, ब्रिज बनाउने, कुनै पनि टाइपको कन्ट्र्याक्ट्सहरू भयो होइन, टेन्डर निकाल्नु पऱ्यो होइन, त्यो सबै न्युज पेपरमै दिनुपर्छ कि उनीहरूलाई, यो लमै भनेको छ। अनि त्यसको लागि उनीहरूले प्राइभेट मिडियाहरू जुन पनि लोकल न्युज पेपरहरू छ उनीहरूलाई उनीहरूले पे गर्थे यो पब्लिस गर्नको लागि। त्यस्तै कि एनाउन्समेन्ट छ, गभर्मेन्टले एनाउन्स गर्नुपर्ने कुरा छैन, त्यस्तो कुराहरू पनि न्युज पेपरमा पब्लिस गर्नुपर्छ। अब कतिले होला कि किन त्यो खर्च गर्न पऱ्यो होइन, सोसियल मिडियामा हाले भइगयो नि होइन, फेसबुक सबैले चलाइ नै रहेछ, तर यस्तो हुँदैन, सबैले फेसबुक चलाउँदैन।
ओके,
अनि जुन एउटा गाउँमा सानो जहाँ केही छैन त्यहाँ पनि पुग्नु पऱ्यो त्यो न्युज होइन। अब कोही होला रेडियोको थ्रु पुग्छ होइन, नेपाल टेलिभिजन फ्री छ होइन, त्यसको थ्रु पुग्छ, गोर्खापत्र होइन गभर्मेन्ट न्युज पेपर हो, यिनीहरूको थ्रु नै जाओस्, यो अहिलेको सरकारले चाहिरहेछ।
जुन कि रेडियोबाट पुग्छ धेरै जसो।
अब यसमा धेरै मान्छेको मिक्स रियाक्सन छ कि राम्रो पनि हो नराम्रो पनि हो। अब अभियसली जो प्राइभेट मिडिया कम्पनीहरू छ उनीहरूले त नराम्रो भयो नि, उनीहरूको एउटा ठुलो रेभेन्यू चाहिँ गयो क्या जुन गभर्मेन्टबाट आउँथ्यो, सो उनीहरूलाई नराम्रो भयो, त्यहीँबाट पनि उनीहरूले प्रोटेस्ट गरेका छन् होइन।
प्रोटेस्ट गरे कि राइट।
कि अब हामीसँग पैसा आउँदैन भने हामी अझै पत्रकार कसरी हायर गर्ने, हामी कसरी यो रिपोर्टिङ गर्ने, जर्नलिजम कसरी गर्ने। सो उनीहरूको यो छ कि यसले हामीमाथि जुन इन्डिपेन्डेन्ट मिडियाहरू छ, प्राइभेट मिडिया छ, ऊमाथि एट्याक गरिरहेछ गभर्मेन्टले होइन, उनीहरूले बन्द गर्न खोजिरहेछ, उनीहरूले त्यो चुप लागेर बस्न भनिरहेछ। अर्कोले यो भनिरहेछ, जो गभर्मेन्टको सपोर्टमा छ उनीहरूले भनिरहेछ कि यसले गभर्मेन्टको ठुलो एक्सपेन्सेस बचाउन सकिन्छ कि।
Okay okay.
गभर्मेन्टको यो पनि छ कि यसले एउटा पहिला के हुन्थ्यो भने केही पोलिटिसियनहरूले भन्थ्यो, ल मेरो पार्टीको बारेमा राम्रो कुरा छाप, म तँलाई एड रेभेन्यू दिन्छु होइन, मेरो बारेमा राम्रो कुराहरू छ, मेरो एगेन्स्टमा केही नछाप होइन, एगेन्स्टमा नबोल,
अनि यसरी बेसिकली मिडियाहरू बायस हुन थाल्यो।
बायस हुन थाल्छ। त्यो एउटा पोइन्ट छ होइन, जुन कि गभर्मेन्टको सपोर्टमा बोलिरहेछन् मान्छेहरू। अब यो हेर्न सकिन्छ इन्डियामा क्या, इन्डियाको जर्नलिजम एकदमै लो पोइन्टमा पुगिसकेको छ कि यसै कारण के गभर्मेन्टले फन्ड गर्छ उनीहरूलाई त्यहाँ।
ओके। त्यो त कुन देशमा छैन पनि लाग्छ मलाई, अमेरिकामा पनि यो प्रब्लम चाहिँ छ।
छ छ, एकदम छ। अब
बट then यसले चाहिँ फ्री स्पिच, फ्री मिडियालाई पनि किल चाहिँ गर्छ।
त्यही भएर यो यसमा अब राइट र रङ भन्न सकिन्न कि राइट भयो रङ भयो होइन, सबै अब केही राम्रो कुराहरू पनि छ, नराम्रो कुरा पनि छन् कि।
It's not democracy at the end of the day. अँ अँ गभर्मेन्टबाट मलाई लाग्छ सबभन्दा ठुलो फन्डिङ आउँछ होइन, फन्डिङ अर रेभेन्यू आउँछ यो मिडिया कम्पनीजहरूलाई, र त्यो नै तिमीले कट गरिदिन्छौ भने उनीहरूले आफ्नो डे टु डे जुन जे पनि छ त्यो कसरी चलाउने होइन। अल्सो सबलाई थाहा छ newspaper is a declining media होइन इन the world होइन। त्यसपछि TV channels are declining media, radios are declining media. अनि कोही पनि प्राइभेट कम्पनी अब जाँदैन नि त त्यहाँ एडभर्टाइजिङ गर्न त, that is the very rare नि। अब कुनै पनि प्राइभेट कम्पनी त के सोसल मिडिया युज गर्न खोज्छ नि आफ्नो टार्गेट अडियन्सनिर पुग्न। सो if तिनीहरूको मेजर चङ्क अफ रेभेन्यू नै कट गरिदिने हो भने त मिडिया नै एक्जिस्ट नगर्ला क्या इन फ्यु इयर्स।
हो।
त्यसपछि त को एक्जिस्ट गर्छ? मात्र यही यो गभर्मेन्ट च्यानल्स मात्र एक्जिस्ट गर्छन्।
अनि यस्तो भयो भने फेरि यो अलिकति चाइना जस्तो अलिकति भयो कि गभर्मेन्ट ओन्ड सबै कुराहरू।
चाइना जस्तो अरू के भन्छ, सबै गभर्मेन्ट अन भएपछि उनीहरू गभर्मेन्टको नराम्रो कुरा त कहिले बोल्दै नबोल्ने होला, अनि हामीलाई त कहिले थाहै हुँदैन कि गभर्मेन्टले नराम्रो चाहिँ के गरिरहेछ।
बोल्दैन एक्ज्याक्टली हो, यो एउटा पोइन्ट हो। अल्सो if यो गर्यो भने गभर्मेन्टले यसमा मात्र गभर्मेन्ट मिडियाको थ्रु नै पब्लिस गर्ने हो भने अर एड चलाउने हो भने सबभन्दा ठुलो एउटा प्रब्लम के हुन्छ भने रिच घट्छ क्या। किनभने जुन गभर्मेन्ट मिडिया छ, जस्तै गोर्खापत्रको इक्जाम्पल होइन, सबैको घरमा त नआइरह होला नि, तर एउटा लोकल न्युज पेपर छ कुनै, त्यहाँको साप्ताहिक के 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 आउँछ नि, उनीहरू त सबैले किन्छ त्यहाँको एरियामा।
रिच, ओके। कतिकोमा कान्तिपुर गएर होला।
अब लोकल एउटा गाउँमा पनि होला, त्यहाँ एउटा मान्छेले गोर्खापत्र नकिनिरह होला तर लोकल न्युज पेपर किनिरह होला कि।
अरू टिभी च्यानल्समा पनि हामी यो बुझ्न सक्छौँ, सबले के भन्छ नेपाल टेलिभिजनै त नहेरेर होला, सबको आफ्नो आफ्नो फेभरेट च्यानल्स होला।
अँ अँ ए नहेर होला, एक्ज्याक्टली। सो if मात्रै एउटै च्यानलमा अरू एउटै मिडियाको थ्रु केही पब्लिस गर्यो भने अभियसली रिच घट्छ। अनि हाम्रो गोल यो हुन चाहियो कि म्याक्सिमम् मान्छेसम्म त्यो गभर्मेन्टको न्युज जाओस्।
मान्छेलाई थाहा पाओस् कि हाम्रो अनि यसमा त मात्र यो होइन नि त टेन्डर्स निस्किरहेछ भन्ने होइन, यसमा त कति स्किम्स निस्किन्छ नि त। बुढो मान्छेको लागि स्किम निस्किन्छ, बच्चाहरूको लागि निस्किन्छ, वुमेनलाई निस्किन्छ होइन, के के निस्किन्छ नि त।
हो हो
अनि त्यो जसलाई पुग्नुपर्ने न्युज उसलाई थाहै पाइरहेको छैन कि मेरो लागि गभर्मेन्टले यो गरिरहेछ भने what's the point of that scheme.
हो।
अनि मान्छेहरूलाई लाग्छ नि कि लाइक मलाई के यस्तो फिल हुन्छ भने मिडियामाथि एडभर्टाइजिङमा अरू यो सब चिजमा पैसा वेस्ट गरिरहेछ गभर्मेन्टले, त्यसलाई हामीले के के नमा लगाउन सक्छ। I don't think that's how it works
तर मान्छे बिर्सिन्छ, मिडिया भनेको एकदमै ठुलो भन्छ नि, fourth pillar of a country.
of country.
So धेरै इम्पोर्टेन्ट हुन्छ कि if media नै रहेन भने, प्राइभेट स्पेसली प्राइभेट मिडियाहरू रहेन भने अभियसली अब उनीहरूले स्यालेरी दिने पैसा छैन भने कोही किन त्यो करियर चुज गर्छ जर्नलिजमको?
त्यही जर्नलिजम नै डेड हुन थाल्छ नि त त्यो कन्ट्रीमा।
हो, त्यो नराम्रो कुरा होइन, त्यो नराम्रो साइड हो।
So now let's talk about the next कुरा होइन, जुन इन्टरनेसनल मिडियाले त एकदमै धेरै कभर गरिरहेछ, तर नेपालमा यसको न त चर्चा छ, न कसैलाई खासै थाहा छ, न कोही कुरा गरिरहेछ। And that is the Everest scam भनौँ होइन, जसमा बेसिकली के भइरहेको थियो भने ट्रेकिङ कम्पनीजहरूले जस्तो आयो होइन, टुरिस्ट आयो, उनीहरू ल एभरेस्ट बेस क्याम्प जान्छु भन्ने ट्रेकमा गएँ। अब त्यसमा चाहिँ के गर्थ्यो, यसमा दुई थरी छ होइन, अब टुरिस्ट पनि मिल्दिन्थे विथ the guide. अनि के गर्थेँ, म बिरामी परेको नाटक गर्ने, मलाई सास लिन सकिरहेको छैन, अर हुन्छ नि अरू के के डाइरिया भयो अरे, फुड पोइजनिङ भयो, जे पनि भयो होइन, त्यो सबै गर्थेँ। अनि ट्रेक गाइडले त्यसपछि के गर्छ, हेलिकप्टर बुक गरिदिन्छ रेस्क्युको लागि, अनि रेस्क्यु गरेर हेलिकप्टरले हस्पिटलमा लग्यो, त्यो पनि ठुल्ठुलो हस्पिटलमै लगिदिन्छ होइन। अब यसमा स्क्याम चाहिँ के हो भने जति पनि टुरिस्टहरू जान्छन् होइन इबिसी क्याम्प बाहिरबाट आएकाहरू, उनीहरू आफ्नो होम कन्ट्रीबाट इन्सुरेन्स लिएर आएको हुन्छन् कि म यस्तो ट्रेकमा गइरहेको छु, अनि तिनीहरू इन्सुरेन्स कि मेरो हेल्थलाई के भयो भने इन्सुरेन्स लिएरै आउँछन्। अब यिनीहरू यहाँ चाहिँ के भयो, ट्रेक गाइड र टुरिस्ट मिले, अनि उनीहरूले यो पुरै नाटक गरे अनि इन्सुरेन्स क्लेम गरे। त्यो मान्छेले त्यो के अरे टुरिस्टले त्यो गाइडलाई पनि पैसा दिन्छ, आफै पनि राख्छ, सो पैसा कमाइयो होइन। यो एउटा भर्जन हो। तर अर्को भर्जन जुन अलिकति अझ डर लाग्दो छ, त्यसमा चाहिँ के हुन्छ भने जुन ट्रेक गाइड छ उसले टुरिस्टलाई फुड पोइजनिङ गराइदिने क्या, उसको खानामा के पिल्स मिलाइदिने, के गरिदिने होइन, फुड पोइजनिङ गराइदिने, अनि त्यसपछि रेस्क्यु गराइदिने, हेलिकप्टरबाट हस्पिटल पुर्याइदिन्छ। त्यो टुरिस्टले अभियसली हेलिकप्टर राइडको लागि पनि पैसा तिर्छ, हस्पिटलमा पनि पैसा तिर्छ। अनि यिनीहरूलाई पनि थाहा छ यिनीहरू टुरिस्ट हो, बाहिरको हो, हामी एकदम धेरै धेरै चार्ज गरिदिउँ, 5,000को हेलिकप्टर राइड छ भने त्यसलाई 20,000 देखाइदिउँ, त्यसरी टाइपको गर्ने होइन। अनि त्यसपछि यो helicopter company, hospitals, guide, tour company यिनीहरू सब मिलेका होइन, आफू बिचमा प्रफिट बाँड्ने। So this was the scam going on. र यो चाहिँ ऱ्याकेट अहिले रिसेन्टली बस्ट भएको छ भनौँ न, समातिएको छ र इन्टरनेसनल न्युजमा एकदमै धेरै हल्ला छ यसको बारेमा। इन्टरनेसनल क्रिएटर्सहरू, टुरिज्म इन्डस्ट्रीमा एकदम धेरै हल्ला छ कि यस्तो यस्तो भइरहेको थियो नेपालमा इबिसी क्याम्पमा, सो बी केयरफुल यहाँ त्यहाँ भनेर। सो यो चाहिँ अलिकति हाम्रो देशको लागि होइन, which is टुरिज्मको लागि एकदम पपुलर डेस्टिनेसन, तिनीहरूको लागि अलिकति डिमिनिङ नै भयो भनौँ न, अर टुरिस्टहरू त्यति विश्वासले नआउला, अब त्यस्तो पनि होला। सो तपाईँको के छ यसमा टेक?
पहिला कुरा त यो रिसेन्टको न्युज होइन कि, यो स्क्याम 2018मै आएको के।
हो र?
हो, 2018मै आएको थियो र त्यति बेला पुरै छानबिन भयो, सबै कुरा भयो होइन, रिपोर्ट बनाइयो, त्यो अब कमिटी बनाउँछ गभर्मेन्टले, सबै सबै कुरा गर्यो होइन, रिपोर्ट सब्मिट गर्यो, अनि लास्टमा एक्सन केही भएन।
ओ
किन? किनभने अभियसली त्यहाँ ठुलो ठुलो जस्तै अब हेलिकप्टर कम्पनी भयो, हस्पिटल जसले चलाइरहेछ ऊ भयो होइन, छोड।
मिलेको हुन्छ पोलिटिसियन्स, नेताजहरू सबै, अनि त्यसको त मोस्टली ओनर्स पनि यही पोलिटिसियनहरू नै हुन्छन् क्या।
अब त्यो भएपछि उनीहरूमाथि केही एक्सन भएन र त्यो कन्टिन्यू भयो क्या, त्यो रोकिएन कि कहिले। अब रिसेन्टली त्यो जस्ट सिआइबीले अब कसैले फाइल खोल्यो फेरि होइन, अनि फेरि यो कुरा बाहिर आयो, अनि एकदमै वर्ल्डभरि नै यो हल्ला चाहिँ चल्यो कि यस्तो यस्तो भएको छ भने। तर यो न्युज चाहिँ 2018कै हो कि, 2018मै यो एक्सपोज भएको हो कि यो।
ओके। अस्ति म एउटा क्रिएटरको हेरिरहेको थिएँ भिडियो, उसले चाहिँ के इबिसी आएको रहेछ केही महिना अगाडि होला होइन, लास्ट इयर होला समथिङ। अनि यो ऱ्याकेट एक्सपोज भइसकेपछि अब न्युजमा आयो नि त एकदम धेरै। अनि उसले कस्तो भिडियो बनाएको थियो भने, म पनि गएको थिएँ इबिसी ट्रेक, अनि मेरो हस्बेन्ड एकदमै धेरै बिरामी परेको थियो क्या, and we didn't know how why होइन, किनभने हामी एकदम धेरै यस्तो ट्रेकिङ स्ट्रेकिङ गरिरहेको, त्यस्तो गाह्रो पनि थिएन हामीलाई, खै किन भयो भयो होइन, तर हामीले हेलिकप्टर गरेर आयौँ भनेर क्या। अनि she was like now I know कि यो के भएको हामीसँग भनेर, and this is very scary भनेर।
अनि यो कुरा कति सिरियस हो यस्तो देशको लागि जसको इकोनोमी नै टुरिज्ममाथि डिपेन्डेन्ट छ कि।
अँ, अनि मान्छेहरू एभरेस्ट हेर्छु भनेर नै आउँछन् क्या।
अब हाम्रो कन्ट्रीको इकोनोमी यसमा डिपेन्डेन्ट छ र त्यसको इमेज नै वर्ल्डमा खराब भइरहेछ यसले गर्दा। सो एकदमै सिरियस कुरा थियो र त्यो पहिलाको जो पनि पोलिटिसियन थियो, जो पनि त्यो मन्त्री थियो होइन, पर्यटन मन्त्री हो, जो पनि इन्भल्भ थियो, कतिको केयरलेसनेस, कतिको सेल्फिस मान्छे हो कि त्यसले आफ्नो फाइदाको लागि आफ्नो केही कम्पनीको फाइदाको लागि देशकै रेपुटेसनलाई त्यो ध्वस्त पारिदियो। अब यो त्यस्तै कुरा भयो कि जस्तै लेट्स चाहिँ साउदी अरेबियासँग तेल छैन, हाम्रो लागि त्यो तेल टुरिज्म हो होइन। भोलिको दिनमा साउदीले त्यो तेलमा केही मिलाएर, अलिक पानी मिलाएर, जे पनि मिलाएर डाइल्युट
अनि हाम्रो सबै भेहिकल्सहरू बिग्रिन थाल्यो अरे।
त्यसरी बेचिरहेछ अरे होइन भने त वर्ल्डमा के जान्छ भाइ, यसको तेल त नकिनौँ, नराम्रो किनौँ, त त्यसको इकोनोमीमा कति इम्प्याक्ट पार्छ।
नराम्रो छ नकिनौँ। हो,
सेम हाम्रो पनि हो कि if image यस्तो खराब भयो भने वर्ल्डमा यो कुरा हुन थाल्यो भने डराउँछ नि मान्छेहरू, किन जाने यस्तो ठाउँमा जहाँ यसरी ठग्छ हुन थाल्यो।
जुन कि हुन पनि थाल्यो नि, जुन आजकलको त होइन कि क्रिएटर्सहरूको बेसिसमा त हेर्छ नि टुरिज्म। त्यो तिमी होइन नेक्स्ट कहाँ जान्छु भनेर हेर्दा कहाँ जान्छ, युट्युब इन्स्टामा त गएर हेर्ने हो नि, ल म नेक्स्ट कहाँ जाऊँ भनेर।
हो,
अनि त्यहाँ यस्तो भिडियोहरू हेऱ्यो, इबिसी क्याम्पमा त यस्तो स्क्याम भइरहेछ भने मान्छे किन जान्छ र? त्यसले ल ठिक छ एभरेस्ट नहेरे पनि हुन्छ होला भन्ने सोच्दैन र।
त्यही हेरौँ अब यसपालिको जुन जो पनि मिनिस्टर छैन यसमा कतिको सिरियस छन् होइन
I think tourism मिनिस्ट्रीको लागि होइन यसमाथि एक्सन त लिनु नै पर्छ अभियसली।
एकदम। अनि यस्तो टाइपको एक्सन लिन पर्यो कि वर्ल्डमै जाओस् कि इक्जाम्पल सेट होस् कि।
यो यस्तो यस्तो एक्जाम्पल सेट होस्, त्यही त।
यहाँ एउटा अझै के कुरा याद आयो भने कति बाहिरको एयरपोर्टहरूमा हामी हेर्छौँ, एड्सहरू हेर्छौँ, हामी थाइल्यान्डको हेर्छौँ, मालदिप्सको हेर्छौँ होइन, तर हामी कहिले नेपालको एडहरू हेर्दैनौँ कि।
बाली एड हेर्दैनौँ, जब कि लिटरली नेपालसँग माउन्ट एभरेस्ट छ क्या, उनीहरूले त बनाएको छ क्या आफ्नो जे पनि छ, तर
तर न्युज हो, तर न्युजमा हाम्रो जस्ट मात्र नेगेटिभ न्युज गइरहेछ
नेगेटिभ न्युज मात्र जान्छ, स्पेसली टुरिज्मलाई लिएर क्या।
टुरिज्मलाई लिएर।
अरू मान्छेहरू जति उ भए पनि ए हाम्रो त दामी छ टुरिज्म इन्डस्ट्री, हाम्रो त कति राम्रो पहाडहरू छ, आउँछ नि टुरिस्ट हाम्रो त हेर्न, त्यो तिमी डिल्युजनमा बस होइन, तर कस्तो खालको इमेज छ भन्ने सबैलाई थाहा छ। हामी होइन यो जुन ठुल्ठुलो क्रिएटर छैन, बेस्ट एभर फुड रिभ्यू अनि ठुल्ठुलो यो फुड रिभर्स होइन, तिनीहरू भेरी रिसेन्टली मात्र नेपाल जान थालेछन् के।
नेपाल आउन थाल्छ, हो।
उनीहरू सब कन्ट्री एक्जस्ट गरिसकेपछि ल एउटा नेपाल छुटेछ, ल नेपाल पनि गइदिउँ भनेर गइदिइरहेछन् के।
हो।
जब कि Nepal should be your starting point in this region के, तर भइरहेको छैन।
हो।
It's so much culture to offer, so much diversity to offer, but यिनीहरू हाम्रो देशमा लास्ट आउँछ क्या।
अलिकति यो मिनिस्ट्रीलाई मार्केटिङ गर्न पर्यो कि नेपालले।
मार्केटिङ त गर्नु पऱ्यो, त्योभन्दा अगाडि पहिलो कुरो त यो जुन ऱ्याकेट छ यसको लागि यिनीहरूले राम्ररी इन्भेस्टिगेसन गरेर जो पनि यसमा जिम्मेवारहरू छन् उनीहरूमाथि के एक्सन लिनुपर्छ लिनु पर्यो। अर्को मलाई के लाग्छ, जति पनि ट्रेकिङ टुर्स गाइडहरू छन् यिनीहरूलाई सर्टिफाई गर्नुपर्छ क्या, अर्गनाइज गर्नुपर्छ क्या।
अलि अर्गनाइज बनाउनु पर्यो।
Like these people are certified to take people to EBC. EBC is not a joke नि त, त्यहाँ कति हेल्थ इस्युज आउन सक्छ नि, उनीहरूसँग बेसिक सिपिआरको ट्रेनिङ छ कि छैन, त्यो सबै गर्छ र सर्टिफाई
थाहा छैन, तर इफ छैन भने गर्न चाहियो।
गर्नुपर्छ। जति पनि ल होइन, वर्ल्डमा एउटा रेपुटेसन छ, शेर्पाहरू त खतरनाक हुन्छन्, खतरनाक हुन्छन्, खतरनाक हुन्छ, एन्ड नो डाउट हुन्छन् होइन, उनीहरूले नै यो जब गर्न पनि सक्छन् जस्तो मलाई लाग्छ होइन। तर if you are not आजको वर्ल्डमा if you are not showing this Gen Z people कि सर्टिफाइड छन्, तिम्रो हेल्थलाई हामीले प्रायोरिटीमा राख्छौँ भन्न जाँदैनन् क्या, बिलिभै गर्दैनन् नि।
बिलिभै गर्दैन नि उनीहरूले।
So these are very important things. Also tourism मिनिस्ट्रीलाई यसमा इन्भेस्टिगेट गरेर एकदम राम्ररी हुन्छ नि इन्टरनेसनल मिडियाको लेभलमा पुग्ने गरी यो कुरालाई इक्जाम्पल बनाउनु पर्छ that we have taken action भनेर क्या।
हो।
तर खै गर्ने हो कि होइन। अल्सो टुरिज्म मिनिस्टरको हो यस्तो कुनै मिनिस्ट्रीमा छ र
खै मलाई थाहा छैन, तर म
याद छैन मलाई साँच्ची भन्ने भने।
मेबी यस्तो काम गर्नुहुन्छ भने सायद सबैले अब थाहा हुन्छ।
तब सबैलाई थाहा हुन्छ ल,
जस्तै अब कोही कोही मिनिस्टर अहिले आइरहेको छैन हाइलाइटमा, किनकि काम गरिरहेछ नि त आइरहेछ, त्यही भएर चिनिन्छ।
सबले चिन्न थालेछन्, त्यही त्यो काम गर्नु पर्यो अनि बल्ल चिनिन्छ क्या हो।
हो।
Moving on to the next thing that we want to discuss or put over here कि सुनिता डङ्गोल होइन, I think we should not forget that the way ऊ चाहिँ उपमेयरबाट मेयरको पोजिसनमा हुन्छ नि सर्कमस्टान्सेसले प्रमोट भयो, तैपनि आएर she has not let down people होइन, at least I think so. तपाईँ काठमाडौँको हुनुहुन्छ र you think otherwise भने प्लिज हामीलाई कमेन्टमा भन्नु होइन कि do you think Sunita Dangol is doing a good job in Kathmandu or not होइन। तर रिसेन्टली केही कुराहरू she has done जुनमा मेजर इक्जाम्पल्समा के आउँछ भने पहिलो कुरो त 8 PM 11 PM she has started bus services. Now यो इम्पोर्टेन्ट किन हुन्छ, किनभने पहिलो कुरो त यसले women participation in jobs increase गर्छ क्या। वुमेनहरू युजली राति जब गर्न खोज्दैनन् र आफ्नो वर्क प्लेसबाट म कसरी घर जान्छु भन्ने हल्का चाहिँ टेन्सन हुन्छ होइन, अल्दो they might so के नै हुन्छ भनेर, तर मनभित्र चाहिँ मोस्टली सबै वुमेनको हल्का एउटा डर चाहिँ हुन्छ कि मलाई केही भयो भने। नाउ यो बसमा राम्रो कुरा के हो भने a police officer will also be in the bus, so that provides a हुन्छ नि level of security for these women and other people as well होइन, मात्र वुमेनको लागि होइन सबैको लागि हो यो बस। सो वुमेन पार्टिसिपेसन चाहिँ यहाँ बढ्ने भयो। अर्को कुरा कि यहाँ राम्रो कुरा के हुन्छ भने कति धेरै नाइट कलेजेस चल्छ काठमाडौँ एन्ड वरिपरि, सो यो नाइट कलेजेसमा पनि वुमेनको पार्टिसिपेसन बढ्छ and this is a very good thing because women जो हुन्छ नि आफ्नो आफ्टर चाइल्ड बर्थहरू जे पनि she wants to start a career again, उसलाई धेरै कम अप्सन्स हुन्छ क्या, त्यसमा night college is a good option. तर त्यो how to जाने आउने कसरी गर्ने, सो त्यो केसमा हेर्ने हो भने चाहिँ these night buses are gonna be really useful for these people. So I think this is a very good initiative. So यो एउटा कुरा थियो। अर्को कुरा चाहिँ के थियो भने एउटा कोही बिजनेस ओनर होला, उसले चाहिँ आफ्नो कार्पेटलाई बाहिर यस्तै रोडमा ल्याएर त्यसको धुलो निकालिरहेको थियो होइन, सो उसलाई चाहिँ फाइन गरिएको छ। Now this is also very good thing because example set गर्न is very important in our society. नभए अरू मान्छेले ए केही नै हुँदैन भनेर उनीहरू पनि त्यही गर्छन् के, कपी क्याटमा हेर्छन्। So it is a very good example setting कि जुन यो पब्लिक प्रपर्टी छ हाम्रो, फुटपाथ होस् रोड्स होस्, यो चाहिँ सबैको प्रपर्टी हो र यसलाई हामीले रिस्पेक्ट गर्नुपर्छ, सफा राख्नुपर्छ। So that is also a very good example. अर्को चाहिँ उहाँले के गर्नुभएको छ भने कसैको त गाडी पार्क थियो on footpath and they also got fined. So I think she is doing a very good job in Kathmandu. But तपाईँको चाहिँ यसमा के छ एन्ड तपाईँको चाहिँ यसमा के छ?
यो न्युज सुनेर मलाई त त्यो याद आयो क्या, सुनिता डङ्गोलले एकचोटि भन्नुभएको थियो र्यालीमा बालेनलाई टार्गेट गरेर कि स्टन्ट गरेर देश चल्छ, अनि धेरै मजाक पनि उडेको थियो कि उहाँको। तर आज यो सबै सुनेर मलाई यस्तो लाग्छ उहाँले पनि एक टाइपको स्टन्ट नै गर्नुभएछ होइन, तर मान्छेले स्टन्टलाई नराम्ररी हेर्नु भएन कि
फाइदा त भयो नि त।
नेपाल जुन स्टेजमा चाहिँ स्टन्ट नै गर्नुपर्छ यसले अरू कन्ट्रीसम्म पुर्याउनको लागि के। सो स्टन्ट होस् र जे पनि गरेको होस् होइन, त इफ पब्लिकलाई राम्रो भइरहेछ भने त्यो राम्रो कुरा हो होइन। इफ तिमीलाई स्टन्ट गर्न छ गर होइन, पब्लिकले तिम्रो तारिफ गर्छ।
मलाई त लाग्छ इफ तिमी होइन आम मान्छे जो सधैँ हिँडिरहेछ त्यो बाटो होइन, जो काठमाडौँमा बस्छ, उसको लागि तिमी हल्का पनि केही गरिदिन्छौ होइन, हल्का पनि कन्भिनियन्ट बनाइदिन्छौ लाइफ भने they will like you as a mayor के, डजन्ट म्याटर कुन पार्टीबाट you're affiliated के।
एक्ज्याक्टली हो, उनीहरूले त्यसपछि हेर्दैन कि यो कुन पार्टीको, एमालेको हो, रासोपाको हो, उनीहरूले जस्ट यो नेक्स्ट टाइम इलेक्सनको बेलामा यही याद राख्छ कि यो मान्छेले मेरो एरियाको यो ठाउँ राम्रो गरेको थियो, यो सफा गरेको थियो, उसले फुटपाथ सफा राख्यो, म यसैले भोट दिन्छु।
तर यो मान्छेले मेरो लागि गर्यो।
अब त्यहाँ कोही रासोपाको क्यान्डिडेट आयो भने उनीहरूले हेर्दैन कि रासोपा क्यान्डिडेट, उसले हेर्छ कि यो मान्छेले काम गरेको, म यसलाई दिन्छु।
गर्न चाहिँ गर्यो हो, त्यही त्यही। एन्ड स्पेसली होइन अब अरूमाथि बेट लाउनु भन्दा यसले गर्छ कि गर्दैन भन्दा ल यसले गरिरहेको थियो नि त यसैलाई म दिन्छु भन्ने पनि त आउँछ मान्छेहरूमा। सो
अल्सो पब्लिकलाई यो पनि सोच्नु पर्यो कि जो मान्छे कुनै पनि नेता केही राम्रो गरिरहेछ भने एप्रिसिएट गर्नु पर्यो कि। जस्ट because तिमी एउटा पार्टीले सपोर्ट गर्छौ, it doesn't mean कि तिमी अर्को पार्टीले राम्रो गरे पनि उसले गाली गरौ के, त्यस्तो चाहिँ गर्नु भएन।
गाली गर्ने त्यस्तो चाहिँ होइन। अल्सो मलाई चाहिँ के दिमागमा आइरहेको छ होइन यो कुरा सुनेर, अब जस्तो सुनिता डङ्गोल छ, सी is young होइन, यङै भन्छौँ नि हामी त यो अरू पोलिटिसियन्सहरूको कम्पेरिजनमा।
एकदम एकदमै यङ
सो एमाले पनि अब मलाई हल्का हल्का किन यस्तो फिल हुन त, एमाले एज अ पार्टी नै खराब छैन क्या, सबै नराम्रो छैन क्या, यसको टप लिडरसिप मात्र बिग्रिसकेका हुन् क्या, करप्सन गरी गरी होइन तिनीहरूलाई यसरी नै रहेछ पैसा कमाउने भनेर हुन्छ नि, अझ पैसा खाइराखौँ पब्लिकको भनेर
हो। अल्सो एमाले if revive गर्न छ आफूलाई भने उनीहरूले यस्तो यङ लिडरहरूलाई दिन पर्यो, माथि ल्याउन पर्यो क्या।
लिडर्सहरूलाई माथि ल्याउनु पऱ्यो क्या, जसले पब्लिकको लागि सोच्छ क्या।
एउटा रिसेन्टली एउटा एमालेकै सांसद होइन, के नेमाङ अर समथिङ नेमाङ भन्ने होइन, मैले नाम याद आइरहेको छैन, उसले चाहिँ अब लिडर अफ अपोजिसनको लागि त्यो गर्यो कि नोमिनेसन, कि म लिडर अफ अपोजिसन बन्छु होइन, एमालेको तर्फबाट म बोल्छु संसदमा। तर खोइ के के भयो होइन, उसलाई दिएन र कोही एकदमै पुरानो नेता जसमा अलरेडी कति त्यो छ क्या एलिगेसन्सहरू छ क्या करप्सनको, उसलाई बनाइदियो कि।
दिएन त्यो।
अनि यसले गर्दा एमालेकै जुन यङ सपोर्टरहरू भनौँ अर स्टुडेन्ट युनियनको जुन मान्छेहरू छ उनीहरू पनि विरोधमा आए कि। त त्यही हो, पुरानो मान्छेले तिमी दिन्छौ चलाउन पार्टी भने अभियसली मान्छेले हेट गर्छ। तिमी यङ मान्छे ल्याऊ होइन, हेर कसरी चेन्ज हुन्छ मान्छेको पर्सपेक्टिभ।
एक्ज्याक्टली। मलाई एट the and मलाई के लाग्छ भने कुनै पार्टी राम्रो नराम्रो होइन के, मान्छे त्यहाँ को छ को छैन त्यो राम्रो नराम्रो हो के।
मान्छे हो एकदम
You can be from UML but be very open minded र मलाई त जनताको लागि केही गर्न छ भन्ने खालको मान्छे होइन, whatever your ideology can be के। एट the and होइन सबै पार्टीको आइडियोलोजी के हो, मलाई आफ्नो देशलाई अपलिफ्ट गर्न छ, त्यही त हो नि।
एकदम।
तर
अब यस्तो त छैन कि रासोपामा सबै मान्छे एकदमै साधु नै हो होइन, यस्तो छैन, सबै दामी नै छैन कि कति मान्छे जो अब रिसेन्टली जो पाए त्यही पनि छन्, त्यो जस्ट रासोपाको टिकटले जितेका छन्,
दामी छन्, त्यही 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 जो पाए त्यही पनि छन् क्या। जुन कि होइन इफ तिनीहरूसँग राष्ट्रपतिको टिकट नभएको भए I am 110% sure तिनीहरू त्यहाँ हुन्थेन क्या आज।
हुन्थेन हो।
सो यस अनि झन् यो कुराबाट मलाई के पनि लाग्छ भने एउटा क्लासरुममा होइन, जस्तो अब बच्चैदेखि अहिलेसम्म पढ्यो होइन, जति पनि क्लासरुममा हामी गएछौँ, did we only get 95 90% भन्दा बढी ल्याउने स्टुडेन्ट्स? त्यहाँ 80वाला पनि थिए, 70वाला पनि थिए, 60वाला पनि थिए, 50वाला पनि थिए क्या। जतिसुकै तिमी बेस्ट स्टुडेन्ट्सलाई सँगै क्लासमा राख्न खोज, हल्का मिक्स चाहिँ हुन्छ। सो मलाई लाग्छ एट the and होइन रासोपा पनि त्यस्तै भयो, 90% ओर 80%वाला नेताहरू are very few रासोपामा पनि होइन, a lot of them are त्यस्तै सोचको के, अरू पार्टीकै सोचको छन् के, र तिनीहरूलाई हामीले
कति कति त अरू पार्टीबाटै आएको छन् नि, लगभग अलमोस्ट 100 जति लिडर्सहरू छ जो अरू पार्टीमा थिए, तर जस्ट because पपुल्यारिटी थियो रासोपाको, जोइन गरे रासोपालाई।
अरू पार्टीबाटै त आएको छन्, छोडेर आएको छन्, अनि तिनीहरू त त्यही सोच त्यही उसबाटै आइरहेछन् नि।
हो
अनि मलाई त के लाग्छ, यस्तो मान्छेहरूलाई हामीले यो 5 वर्षमा आइडेन्टिफाई गर्नुपर्छ क्या, कि को को छ जसले मेरो देशको लागि त सही गर्दैन, र तिनीहरूलाई भोट आउट गर्नै पर्छ कि next time, it doesn't matter कुन पार्टीबाट उठ्छन् क्या तिनीहरू।
एकदम। हो हो
र यति कुरा बुझ्यो भने त I think we will start electing the best people क्या।
एकदम।
तर यो त बुझ्न अलिक गाह्रो छ यस्तो मासमा त। मुभिङ अन, एउटा अझ मलाई के माथि कुरा गर्न मन थियो भने हाम्रो नेताहरूसँग भएको गोल्डको बारेमा कुरा गर्न थियो होइन। अनि यसमा होइन म के भन्न चाहन्छु भने as someone living in Nepal, financial literacy हाम्रो देशमा मलाई लाग्छ माइनसमा हिँडिरहेछ क्या मान्छेहरूको, जो मान्छेहरूले हेरेकै छैन कि बाँकी वर्ल्डमा के भइरहेछ। बाँकी वर्ल्डमा के, तिमी आफ्नो छिमेकीमै गएर हेर न, इन्डिया चाइनामै गएर हेर होइन, त्यहाँ मान्छेहरू as soon as they start earning they start investing as well क्या।
अनि हाम्रो देशमा यो चाहिँ एकदमै हुन्छ नि, त्यस्तो खास सोच्दैन कि कोही इन्भेस्ट गरौँ, धेरैभन्दा धेरै एफडी गर्ने दिमागमा आउँछ मान्छेहरूलाई होइन। बट बाहिरको देशहरूमा जाने हो भने त्यहाँ 18 वर्ष पुग्दा or whenever they get their first job होइन, they start investing. Now नेपालमा हाम्रो stock market is not wow होइन, यसमा म इन्भेस्ट गर्छु म त बिलियनियर बन्छु खालको छैन। So where will people invest? What is the second best option? The second best option is gold के मलाई लाग्छ, एटलिस्ट नेपालमा। अर्को रियल स्टेट पनि छ होइन, but real estate comes with a lot of हुन्छ नि स्ट्रिङ्स एट्याच्ड भनौँ होइन। त्यो
रियल स्टेटमा यस्तो छ नि, त्यो बाहिर अब लेट्स चाहिँ नेपालमा एउटा कुनै ल्यान्डको भ्यालु यति होला होइन, तर बाहिरको मान्छेको लागि त्यो नहोला, त्यो मतलब छैन।
बाहिर त केही मतलबै छैन नि,
तर गोल्ड यस्तो कुरा तिमी इफ नेपालमा प्राइस छ 2 लाख 3 लाख भने तिमी इन्डियामा लग त्यति नै प्राइस हुन्छ, युएसमा लग त्यही प्राइस हुन्छ।
त्यति नै हुन्छ, त्यति नै हुन्छ। एक्ज्याक्टली। सो यो कुरा मान्छेहरू बुझ्न पर्यो क्या, जो हाम्रो मोस्ट नेताहरू होइन राम्रै ब्याकग्राउन्डबाट छन् के, so what will they have at the end? सुन नभए के हुन्छ? अनि म यो कुरा अलिकति बुझ्न सकेको छैन क्या, मान्छेहरू यति प्रोटेस्ट गरिरहेछ, आ सुनै सुन्छ यिनीहरूसँग होइन, but if you start investing in small things like this, आफ्नो हुन्छ नि हरेक मन्थको स्यालेरी बचाएर वर्षमा एउटा सानो सुनको केही किन न होइन, that will start compounding only.
2-3 साल पहिला नै गोल्ड एक तोलाको प्राइस अराउन्ड 95,000 to 1 lakh जति थियो होइन।
1 लाखको भित्र थियो के, and it was that for a long long time के।
एकदम। अनि धेरै मान्छेले त्यति बेला त्यति पैसा कमाउँथे कि गोल्ड किन्थे कि अब के यो दसैँ आयो त गोल्ड किन्यो, बिहे छ गोल्ड किन्यो, केही पनि फेस्टिभल छ तिहारमा गोल्ड किन्छ मान्छे होइन।
यो तिहारमा किन्छन् होइन कति मान्छेहरू, त्यही।
त यस्तो सानो सानो किन्दै किन्दै मान्छे अब
इनफ्याक्ट होइन मेरो मम्मीले नै भन्नुहुन्छ, मेरो मम्मीको बिहेको 28-29 इयर्स भयो होइन, 30 मानेर हिँडौँ होइन, मेरो मम्मीले भन्नुहुन्छ त्यति बेला 20,000, 10,000 to 20,000को भित्र थियो क्या सुन। अनि उहाँलाई जति सुन पायो आफ्नो बिहेमा त्यसको त आधीको आधी पाउँछ क्या अबको जेनेरेसनलाई।
हो।
So people don't understand this. अनि if you are the only child of त्यस्तो प्यारेन्ट्स भने त तिमीनिर त सुन आउँछ नि यार त्यो वाला। मलाई के लाग्छ फ्लेक्सिबिलिटी ल्यान्डमा त त्यति छैन के, जस्तो म अनि नेपालमा इन्भेस्ट गर्ने भनेको गोल्ड र ल्यान्डै, अरू कहाँ इन्भेस्ट गर्ने क्या?
अनि मान्छेले यो पनि सोच्नु पर्यो होइन, रासोपाले भनेकै हो नि, जो पनि यो पोजिसनमा बसेको छ सबैको सम्पत्ति छानबिन हुन्छ।
छानबिन गर्ने
अनि त्यो छानबिनमा यिनीहरूको पनि आउँछ, नाम छ नै होइन, नाम छ नै भाइ, यिनीहरूको पनि हुन्छ नि छानबिन।
त्यही के नराम्रो त्यही।
त्यो छानबिनमा समातिहाल्छ नि यस्तो इलिगल तरिकाले त्यो अर्न गरेको गोल्ड ल्यान्ड भने त थाहा पाइहाल्छ नि, तब त भाग्न सक्दैन यताउति। सो अलिकति पेसेन्स राखौँ होइन,
अल्सो मलाई लाग्छ इफ त्यो नराम्रो तरिकाले पाएको भयो होइन, नराम्रो तरिकाले किना भयो वटेभर होइन भने why would they show it so publicly के?
त्यहीँ लुकाएर राख्नुपर्छ नि,
गोल्ड लुकाउन कति गाह्रो हो, त्यसको कुनै कागज बना हुन्छ र?
त्यहीँ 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 हो।
म बुझ्दै बुझ्दिनँ क्या। Now moving on to our next news जसमाथि मलाई कुरा गर्न मन छ। I saw a news जसमा के थियो भने youngsters are protesting in Baneshwar boldly that सरकार आयो, कर बढ्यो, पेट्रोल प्राइसेस बढ्यो, हामीलाई यो सरकार चाहिँदैन, समथिङ यस्तै यस्तै वरिपरि थियो होइन। Basically they are not happy with the सरकार and the petrol prices going up or the taxes going up होइन। But this is a very disturbing thing to see मलाई लाग्छ होइन। हाम्रो यङ्स्टर्सहरू यत्रो घाममा उभिएर के माथि प्रोटेस्ट गरिरहेछ? पेट्रोल प्राइसेस माथि गयो भनेर। हाम्रो सरकारले गर्दा गएको हो होइन, हामी मात्र देश हो यो पुरै वर्ल्डमा जसको पेट्रोल प्राइसेस अहिले माथि गइरहेछ होइन। Every single country in this world होइन, tell me a country is not affected by this war के right now. Every single country is affected.
युएसएको आफ्नो ओइल रिजर्भ छ, स्टिल उनीहरूको ओइल प्राइस अहिले हिस्ट्रीकै एकदमै हाइएस्टमा हिँडेर
आफ्नै छ, हिस्ट्रीकै सबभन्दा हाइएस्टमा हेरिरहेछ होइन। सो म अलिकति यो यङ्स्टर्सको बुझ्न सकिनँ कि you're so young होइन, वाइ नचाहिने कुराहरूमा गएर प्रोटेस्ट गरेर आफ्नो टाइम वेस्ट गर्नुको के मतलब भयो क्या?
हो। यो प्रोटेस्ट त्यो टाइममा राम्रो देख्थ्यो जब सबै सही थियो।
सबै सही थियो होइन, सबैको कन्ट्रीमा चाहिँ कम छ, हाम्रोमा मात्र यस्तो एक्सप्लोड भइरहेछ, तब त ल यसमा डिस्कस गर्न सकिन्थ्यो नि कि यस्तो के भयो, हाम्रै देशमा किन यति बढ्छ जहिले पनि।
हामीले
तर एट this point यसमाथि हुन्छ नि आफ्नो टाइम वेस्ट गरेर I don't think, किनभने यो वार स्टार्ट गरेको अमेरिकाले, वार गरिरहेछ इरान इजरायलले, त्यसमा न नेपालको इन्भल्भमेन्ट छ न इन्डियाकै छ होइन। यस्तो त होइन हाम्रो छिमेकी देश वा कति इन्जोय गरिरहेछन् होइन पेट्रोल, उनीहरूको आफ्नै हाहाकार चलेछ। So I don't think we should be wasting time on things that can is not in our hand के। But what is in our hand is how do we become self sufficient के। Now petrol prices माथि गयो यो वारले गर्दा, भोलि अर्को वार होला जसमा हामी नेपालीहरू कहीँ टाढा टाढासम्म इन्भल्भ पनि हुँदैनौँ होला होइन। एन्ड हिस्ट्रीमै नेपाल कहिले इन्भल्भ भएको पनि छैन क्या यिनीहरूको यस्तो लडाइँहरूमा, तैपनि we have to face the consequences के, because we live in a global economy. अब how do we become sufficient, self sufficient? हामीसँग पानी छ, सेकेन्ड वर्ल्डको सेकेन्ड रिचेस्ट इन वाटर भनेर एकदम प्राउडली हिँडिरहेछौँ, तैपनि पेट्रोल प्राइसेसले गर्दा रोइरहेछौँ। हामीले सोलर युज गर्न सक्छौँ, विन्ड इनर्जी युज गर्न सक्छौँ। I think what we should be protesting about is सरकारले किन यस्तो रिन्युएबल इनर्जी सोर्सेस जस्तो सोलर, विन्ड, पानी तिनीहरूको किन घटाउँदैन? इफ मलाई आफ्नो घरमा सोलर लगाउनु छ to power my home, why can not the सरकार से ओके ल म तिम्रो लागि चाहिँ यसमा ट्याक्स कट गरिदिन्छु यो सोलर इन्स्टल गर्नको लागि? Why can't it be like that के? And that is my question. हाम्रो नेपालमा अलरेडी इभी एकदमै धेरै पपुलर भइरहेको छ। A lot of people are moving from petrol to EV, which is a very good move, but यो सँगसँगै हाम्रो इलेक्ट्रिसिटी पनि कहाँबाट आइरहेछ, if you can become self sufficient in that भने it would be very great. मलाई चाहिँ एटलिस्ट त्यस्तै लाग्छ। अनि यस्तो यस्तो चिजमा बेसिकली सरकारले हेल्प गर्नु पऱ्यो क्या जनतालाई पनि कि ल ठिक छ, तिमीले सोलर लगाउँछौ, म तिमीलाई हेल्प गर्छु। यसमा बरु प्रोटेस्ट गरौँ न, पेट्रोल प्राइसेस माथि गयो, हाम्रो देशमा छँदै छैन पेट्रोल आफ्नो, अनि के गर्ने त? अरूले हामीलाई बेच्दै बेचेन भने हामी के गर्ने भोलि? अहिले इरानले बेचिरहेको छैन, भोलि इन्डियाले भन्छ होइन म त तिमीलाई दिँदिनँ, मलाई पुगेन, म दिँदिनँ, अनि के गर्ने त हामी? Nothing, there is nothing we can do. We have to find out ways जसबाट हामी आफै गर्न सकौँ के चिजहरू। अल्सो त्यो यङ्स्टर्सहरू जो बानेश्वरमा उभिएर पेट्रोल प्राइसेस माथि गयो भनेर रिसाइरहेछन्, use your time wisely to do something that is productive के। कति सधैँ प्रोटेस्ट गर्छौ के? एउटा प्रोटेस्टले गर्दा नयाँ सरकार आयो होइन, अब यो सरकार पनि मलाई मन परेन भनेर हुन्छ र? Every few days we can not be changing the सरकार नि त। Let's focus on things that can matter, that are in our hand now. So that was the episode, guys, होइन? Let me know तपाईँहरूलाई कस्तो लाग्यो, यहाँको थट्सहरू कस्तो लाग्यो, हाम्रो कुराकानी कस्तो लाग्यो। तपाईँको पनि यसमा केही विचार छ भने प्लिज हामीलाई कमेन्ट सेक्सनमा भन्नुहोला। अनि we are trying to get good comments on these videos होइन, so that we can show them up in our next discussions. अनि please let us know if we have missed some good important topics that we should be discussing about as well. हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु, फेसबुकमा फलो गर्नु, इन्स्टामा फलो गर्नु, टिकटकमा फलो गर्नु, अनि युट्युबमा चाहिँ सब्सक्राइब गर्नु र आफ्नो साथीहरूसँग पनि प्लिज सेयर गर्नु if you think it was interesting. And that was all for today. I'll see you next weekend. Till then, take care and bye bye.